नमस्कार, लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले न्यायसुब्बाको प्रश्नपत्र 2071 को लिएर उपस्थित भएको छु। 2071 सालमा लोकसेवा आयोगले राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको न्यायसुब्बा सोसर पदको जुन विज्ञापन गरेको थियो त्यसमा सोधिएको प्रश्न 2071 सालको प्रश्नको सामान्य ज्ञानपट्टिको भनेको प्रथम पत्रको सामान्य ज्ञानपट्टिको 30वटा प्रश्न लिएर उपस्थित भएको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, रिक्वेस्ट गर्छु। त्यसै गरी नबुझेका कुराहरू छन्, यदि कुनै प्रश्नमा त्यस्तो कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला भन्न चाहेँ। अनि भिडियोलाई अरू साथीहरूमाझ पुर्याउन सेयर गरिदिनु होला भन्दै प्रश्नहरू के के रहेका थिए त भनेर हेरौँ। 1 नम्बर, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? चारवटा अप्सन हेरौँ यहाँ। संयुक्त रहेको छ जेनेभा स्विजरल्यान्ड है, रोम थियो, जेनेभा थियो, पेरिस थियो, वासिङटन डिसी मध्ये चाहिँ अप्सन बी जेनेभा संयुक्त रहेको थियो है। दोस्रो प्रश्न, नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुको सङ्ख्या कति छ? स्तनधारी भनेको बच्चा जन्माउने है, फुल नपार्ने भएर चाहिँ बच्चा जन्माउनेलाई स्तनधारी भन्न मिल्यो है। 3, 9, 15, 27, 27 रहेको छ है। तेस्रो नम्बर, पुबुदु दशनायके कुन खेलसँग सम्बन्धित छन्? चारवटा option, baseball, football, lawn tennis, cricket. संयुक्त रहेको छ cricket. Sri Lankan coach, Nepali coach है, नेपाली राष्ट्रिय टिमको कोच पुबुदु दशनायके त्यति बेला। चौथो नम्बर, फिफा विश्वकप ट्रफीलाई दशरथ रङ्गशाला काठमाडौँमा राष्ट्रपति डाक्टर रामवरण यादवले कहिले स्पर्श गर्नुभएको थियो? वर्ल्ड टुरको बेला। चारवटा अप्सन मध्ये सही उत्तर सन् 2013 डिसेम्बर 21मा चाहिँ त्यो नेपाल आइपुगेको थियो। त्यो दिन डाक्टर रामवरण यादवले चाहिँ स्पर्श गर्नुभएको 2013 डिसेम्बर 21। युरो 1 केसँग सम्बन्धित छ? सही उत्तर रहेको छ सवारी साधन है। चारवटा अप्सन थिए, आर्थिक वृद्धि पनि हो, पानीको शुद्धिकरण पनि थियो, माथिका कुनै पनि होइन मध्ये सवारी साधनसँग सम्बन्धित छ युरो 1। त्यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन भनेको छ? गुणस्तरीय विकास, अन्तर्पुस्ता समन्वय, टिकाउ विकास र सहस्राब्दी विकास भनेको छ। टिकाउ विकास है। 7 नम्बर, नेपालको विक्रम सम्वत 2068 को जनगणनाका आधारमा समूह 1 र 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर चयन गर्नुहोस्। समूह 1 मा रहेका छन् इस्लाम, क्रिस्चियन, बौद्ध, किराँत, यो धर्म है। 2 मा चाहिँ समूहमा 3.4, 4.4, 1.4, 9, यो चाहिँ धर्म मान्नेको प्रतिशत रहेको छ है। यसको सही उत्तर रहेको छ सी, A2। A2 भनेको इस्लाम 4.4, B3 Christian 1.4, C4 बौद्ध 9% र D1 Kirat 3% रहेका छन्। त्यसै गरी अर्को प्रश्न आठौँ प्रश्न, विश्व प्रसिद्ध नोबेल पुरस्कार जम्मा कतिवटा विधामा दिइन्छ? सही उत्तर रहेको 6वटा विधा है। त्यसै गरी प्रश्न नम्बर 9, समूह 1 र 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1 मा अमर नेउपाने, कृष्ण धरवासी, जगदीश घिमिरे, नारायण वाग्ले, उहाँहरू सबै लेखक हुन्, साहित्यकार हुन् है। र उहाँहरूको कृति रहेछ। समूह 2 मा अन्तर्मनको यात्रा, पल्पसा क्याफे, राधा र सेतो धरती। सही उत्तर रहेको छ A4, B3, C1, D2। A4 भनेको अमर नेउपानेको सेतो धरती, B3 भनेको कृष्ण धरवासीको राधा, C1 भनेको जगदीश घिमिरेको अन्तर्मनको यात्रा र नारायण वाग्लेको पल्पसा क्याफे D2। यसरी सही उत्तर रहेको थियो। दशौं नम्बर, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? युरोप। 11, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँदछ? इजिप्ट है। 12, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर चयन गर्नुहोस्। यता शिखर छ, यता उचाइ रहेछ मिटर है। कञ्चनजङ्घा, चोयु, मकालु, लोत्से, यतापट्टि 8586, 8516, 8463 र 8201 रहेको छ। सही उत्तर रहेको छ A1। A1 भनेको कञ्चनजङ्घाको 8586 मिटर, B4 चोयुको 8201 मिटर, C3 मकालुको 8463 मिटर र D2 लोत्सेको 8516 मिटर रहेको छ है। त्यसै गरी 13 नम्बर, नेपालको उत्तर दक्षिण सरदर चौडाइ ड्यास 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 किलोमिटर छ। सही उत्तर रहेको छ 193। यो चाहिँ एभरेजमा है, म्याक्सिमम कति छ यसको? नेपालको उत्तर दक्षिण म्याक्सिमम भनेको 241 किलोमिटर हो, तर एभरेजमा हामीले औसत हेर्ने भने 193 किलोमिटर रहेको छ। 14, लोक्टाको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई जनाउँछ? बागलुङ। बागलुङमा धेरै झोलुङ्गे पुल भएको कारणले गर्दा बागलुङ चाहिँ झोलुङ्गे पुलको जिल्ला भन्ने गरिन्छ। बागलुङमा झोलुङ्गे पुलको सङ्ख्या धेरै छ। 15, भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन कहिले भएको थियो? सन् 1942 एडी भनेको छ। सन् 1942 एडी। सन् 1947मा त भारत स्वतन्त्र नै भएको थियो, तर आन्दोलन यो तिनवटा चरणमा मानिन्छ गान्धीवादीलाई है। त्यसै गरी 16, पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन है, सौर्य दिन। समूह 1 र 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस्। समूह 1 डोल्पा, बागलुङ, तनहुँ, प्युठान। समूह 2 व्यासको जन्मभूमि स्वर्गदरी, यसको आकार नेपालको जस्तो छ र नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलका हिसाबले भनेको छ। जोडा मिलाउने होस् है। सही उत्तर रहेको छ A4 Dolpa नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलका हिसाबले। B3 Baglung, यसको आकार नेपालको जस्तो छ बागलुङ है। तनहुँ C1 व्यासको जन्मभूमि तनहुँ, प्युठान स्वर्गदरी प्युठान, यसरी रहेको छ। 17 नम्बर। 18 नम्बर, नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? सन् 2013 डिसेम्बर 5 है। अफ्रिकन नेता, जननेता भनौँ, 2013 डिसेम्बर 5 उहाँको निधन भएको थियो। 19, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रमसम्म 2037 वैशाख 20 गते चाहिँ पञ्चायती र बहुदलीय भनौँ दुईटा बीच चाहिँ चुनाव भएको थियो। त्यो चुनावमा चाहिँ पञ्चायती व्यवस्थाले जितेको थियो है। यसको घोषणा चाहिँ 2036 साल ज्येष्ठको 10 गते भएको थियो। 20औं नम्बर, नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? 2063 मङ्सिर 5 गते। ए अप्सन सही उत्तर रहेको छ। 21 नम्बर, समूह 1 र 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर चयन गर्नुहोस्। कौरा नाच, भोटे नाच, ट्रोटे पर्व, बडानी पूजा, चारवटा संस्कारहरू रहेका छन् र समूह 2 मा चाहिँ तामाङ, मगर, ब्यासी, गुरुङ रहेको छ। डी उत्तर सही रहेको छ। A2 कौरा नाच मगरसँग सम्बन्धित छ। B1 भोटे नाच तामाङसँग सम्बन्धित छ। C4 ट्रोटे नाच गुरुङसँग सम्बन्धित छ है। ट्रोटे पर्व चाहिँ गुरुङसँग सम्बन्धित छ र D3 बडानी पूजा ब्यासी जातिसँग सम्बन्धित छ। 22 नम्बर, बौद्ध धर्मग्रन्थ त्रिपिटकमा तलका मध्ये कुन पर्दैन? तलका मध्ये पर्दैन, इलिमिनेट गर्नुपर्ने वृद्धि पिटक भन्ने छ, यो चाहिँ पर्दैन अप्सन मध्ये। सूक्ति पिटक, विनय पिटक, अभिधम्म पिटक सबै पर्छ, वृद्धि पिटक चाहिँ पर्दैन। 23 नम्बर, सुरेल जातिको बसोबास मुख्यतः कुन जिल्लामा छ? दोलखा सही उत्तर रहेको छ। 24 नम्बर, सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? पिपल। पिपलले चाहिँ सबैभन्दा बढी अक्सिजन उत्पादन गर्छ है, 2.6 केजी भन्छ सरदर। र 24 घन्टा अक्सिजन फाल्ने चाहिँ तुलसी रहेको छ। 25औं नम्बर, प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ नियम हो? न्युटनका तीनवटा नियम छन्, त्यसमध्ये यो तेस्रो नियम रहेको छ। 26 नम्बर, तामाङ जातिको संस्कृति परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले स्थापित तामाङ सङ्ग्रहालयको स्थापना कुन जिल्लामा गरिएको छ? रसुवा। रसुवामा तामाङहरूको सङ्ख्या राम्रो भएको कारणले गर्दा त्यही नै है, चाहे विभिन्न नाचहरू पनि त्यहीँ छ है। रोदीहरू, रोदी त सायद गुरुङको होला, धेरै नाचहरू होइन, घाटु नाचहरू पनि छ। त्यो एरिया जुन रसुवाको त्यो एरिया छ, यो तामाङ संस्कृतिका लागि धेरै महत्त्वपूर्ण छ। त्यसैले त्यहाँ चाहिँ तामाङ सङ्ग्रहालयको स्थापना गरिएको छ। 27औं नम्बर, 13औं योजना 2070-71 देखि 72-73 मा वार्षिक औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य रहेको थियो? त्यो चाहिँ 6% रहेको थियो है। 28 नम्बर, भिजन 2005 केसँग सम्बन्धित छ? ड्यास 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 पर्यटनसँग सम्बन्धित छ भिजन 2005। र 29 नम्बर, कृषि गणना 2068 अनुसार सबैभन्दा बढी र कम कृषियोग्य क्षेत्रफल भएको नेपालका जिल्लाहरू क्रमशः कुन कुन हुन् भनेको छ? मोरङ र मनाङ। सबैभन्दा बढी चाहिँ मोरङ हो कृषि क्षेत्र है, र कम चाहिँ मनाङ हो।
बहुप्रचलित फेसबुक नामको सामाजिक सञ्जालको सुरुवात विश्वमा कहिलेदेखि भएको हो? सन् 2004 एडीदेखि भएको फेसबुक। मार्क जुकरबर्ग यसको चाहिँ संस्थापक हुनुहुन्छ। मार्क जुकरबर्ग उहाँ र उहाँको टिम मिलेर फेसबुकको स्थापना गरेको। हवस् त, भिडियो हेर्नु त्यसका लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।